सम्पूर्णमा नमस्कार। तपाईलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लासमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक मामिलाको खण्ड क सामाजिक मामिला अन्तर्गत सामाजिक रुपान्तरण तथा सांस्कृतिक रुपान्तरणको शीर्षकको पार्ट 2 मा सामाजिक रुपान्तरणका आयामहरू, सामाजिक रुपान्तरणको चरणहरू, सामाजिक रुपान्तरणको समस्या र यसका उपायहरूबारे पार्ट 2 मा छलफल गर्न गइरहेको छु। ल ढिलो नगरी छलफल गरौँ है त। अब यो पार्ट 1 मा हामीले सामाजिक रुपान्तरणको परिचय, त्यसका विशेषताहरू लगायत विभिन्न कुराहरू गऱ्यौँ। अब पार्ट 2 मा चाहिँ हामी सामाजिक रुपान्तरणका आयामहरूबारे छलफल गर्नेछौँ। सामाजिक रुपान्तरण एउटा बहुआयामिक प्रक्रिया हो। राजनीतिक क्षेत्रमा मात्र परिवर्तन हुनु सामाजिक रुपान्तरण होइन। विभिन्न क्षेत्रमा विभिन्न क्षेत्रको परिवर्तनको समष्टि, विभिन्न क्षेत्रमा भएको आमूल परिवर्तनको समष्टि नै सामाजिक रुपान्तरण हो। त्यही भएर चाहिँ विभिन्न आयामहरू हुन्छन् सामाजिक रुपान्तरणका। जस्तो तपाईँको शैक्षिक आयाम भयो। शैक्षिक आयाममा चाहिँ समाजमा जागरण र सचेतना फैलाउने तपाईँको यो एउटा कुरा हुन्छ। अर्को नागरिक शिक्षाको माध्यमबाट सचेत समाज निर्माण, त्यसै गरी सुधार र नवपरिवर्तन मार्फत प्रगतिशीलता सुनिश्चित गर्नु, यो चाहिँ शैक्षिक आयामभित्र आयो। अब त्यसै गरी आर्थिक आयाम, आर्थिक आयाममा चाहिँ आर्थिक वृद्धि, दिगो आर्थिक वृद्धि, आर्थिक विकासलाई बढाउने काम, आर्थिक विकासको आधारशिला तयार गर्ने, त्यसै गरी तपाईँको समाजको आर्थिक संरचनालाई रुपान्तरण गर्ने कुराहरू आयो। कृषिमा आधारित जुन आर्थिक गतिविधि छ त्यसलाई हटाएर, त्यसलाई कम गरेर सेवामूलक र तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा बढी तपाईँको आर्थिक क्षेत्रलाई केन्द्रित गर्ने यस्ता कुराहरू आउँछन्। यो एकै तपाईँको अचानक हुने होइन, यसलाई यसमा यो हुनुको लागि चाहिँ समय लाग्छ। आर्थिक पहुँच र क्षमतामा वृद्धि गरी समुन्नति सुनिश्चित गर्ने, आर्थिक पहुँच बढाउने, क्षमता बढाउने, त्यो बढाएर चाहिँ समुन्नति सुनिश्चित गर्ने कुराहरू। त्यसै नैतिक आयाम, नैतिक पक्षमा सुधार गर्ने, मोरल डाइमेन्सनमा। त्यसमा चाहिँ नैतिकता र सदाचारितालाई प्रोत्साहन गर्ने भन्ने। सदाचारिता भनेको भ्रष्टाचारको ठिक्क अपोजिट कुरा हो। राम्रो आचारलाई प्रोत्साहन गर्ने, त्यसै नैतिक सामाजिक जीवनको स्थापना र विकास गर्ने, सामाजिक जीवन नैतिक तरिकाको हुनुपर्छ भन्ने कुरालाई चाहिँ स्थापित गर्नु नि, यस्ता लगायतका कुराहरू। सामाजिक समझदारी, सहकार्य र सहमतिको नीति स्थापना गर्ने कुरा आयो। अब अर्को छ हाम्रो सांस्कृतिक आयाम। सांस्कृतिक आयामलाई हामी सांस्कृतिक रुपान्तरणको क्षेत्र पनि भन्न सक्छौँ, तर अब सामाजिक रुपान्तरण आफूमा एउटा व्यापक विषय हो। यसमा सांस्कृतिक परिवर्तनलाई पनि लिइन्छ। सांस्कृतिक आयाममा भएको परिवर्तन, सांस्कृतिक चेतना र सुधारलाई प्रवर्धन गर्ने, सांस्कृतिक चेतनालाई बढाउने, सांस्कृतिक सुधारलाई प्रवर्धन गर्ने कुराहरू यो राज्यका विभिन्न नीतिहरूबाट गर्ने कुरा हो यो। अनि तपाईँको अर्को छ यसैभित्र सांस्कृतिक एकता बढाउने, सांस्कृतिक एकता र सहिष्णुतालाई प्रोत्साहन गर्ने कुराहरू आए। सांस्कृतिक परिवर्तन र सद्भावको माध्यमद्वारा समाजलाई बलियो बनाउने, समाजमा सांस्कृतिक एकता सहिष्णुता भयो भने चाहिँ समाज के हुन्छ, बलियो हुन्छ। अर्को सामाजिक आयाम भनेको चाहिँ यसमा चाहिँ समाजमा विद्यमान विकृति विसङ्गतिको अन्त्य गर्ने कुराहरू आउँछ हो। यसमा चाहिँ विकृति विसङ्गति हटाउने, रूढिवादी परम्परा हटाउने, नयाँ सोच विकसित गर्ने, न्यायसङ्गत र समानतायुक्त समाजको निर्माण गर्ने कुराहरू, अर्को सामाजिक सद्भाव, ऐक्यबद्धता र सहिष्णुताको विकास गर्ने कुराहरू आउँछ। अब निष्कर्षमा के भन्न सकिन्छ भने सामाजिक रुपान्तरणका यी क्षेत्र र आयामहरूले समाजलाई प्रगतिशील, आधुनिक र सशक्त बनाउने कार्यमा योगदान गर्छन्। समाजमा सकारात्मक परिवर्तन ल्याउन यी पक्षहरूको समन्वय र सुधार अपरिहार्य छ। यसरी भन्न निष्कर्षमा लेख्न सकिन्छ। अब सामाजिक रुपान्तरणको चरणहरूबारे चर्चा गरौँ। सामाजिक रुपान्तरण चाहिँ अहिलेसम्म जुन भयो त्यो एकैचोटि अचानक भएको होइन। त्यो हुनको लागि चाहिँ हजारौँ वर्ष हामीले पर्खनु परेको थियो। सुरुमा समाज चाहिँ अहमतामुखी थियो। सामाजिक रुपान्तरणलाई चाहिँ विकासक्रमका दृष्टिकोणले निम्न चरणहरूमा वर्गीकृत गर्न सकिन्छ। विकासक्रम कसरी भयो भनेर चाहिँ सबभन्दा पहिलो सामाजिक रुपान्तरणको चरण भनेको अहममुखी समाज हो। समाज चाहिँ इगोसेन्ट्रिक थियो। यो चाहिँ प्राचीन र प्रारम्भिक समाजको रूप हो, जहाँ चाहिँ के हुन्थ्यो भने स्वार्थ, आफ्नो स्वार्थ केन्द्रित समाज हुन्थ्यो। यसलाई चाहिँ स्वार्थ प्रेरित समाज पनि भनिन्छ। स्वार्थ प्रेरित समाज, जहाँ व्यक्ति आफ्नो अस्तित्व र हितको संरक्षणमा केन्द्रित हुन्थ्यो। उसलाई समाजसँग मतलब थिएन। व्यक्ति आफ्नो खाना खोज्ने, आफ्नो आवासको लागि व्यवस्था गर्ने, उसलाई समाजसँगको केही मतलब थिएन।
ठिक छ, व्यक्ति आफ्नो अस्तित्व र हितको संरक्षणमा केन्द्रित थियो, त्यही भएर यसलाई अहममुखी समाज भनेको हो। ठिक छ, समाजभित्र अस्तित्व र स्वार्थको लागि सङ्घर्ष हुने गर्थ्यो। समाजभित्र व्यक्तिहरूले आफ्नो अस्तित्व र स्वार्थको लागि सङ्घर्ष गर्ने गर्दथे। यो चाहिँ कृषि युगभन्दा अगाडिको स्टोन एज भनौँ यसलाई। अर्को छ हाम्रो दोस्रो सामाजिक चरण, सामाजिक रूपान्तरणको चरणहरूमा चाहिँ दोस्रो समाज छ जातिगत समाज। अब यसमा जातिको कन्सेप्ट आयो, द्वन्द्व समाज भन्छौँ यसलाई चाहिँ हामी, ड्युलिस्टिक वा इथ्नोसेन्ट्रिक समाज। अब जाति बनाउन थाले व्यक्तिहरूले अब विभिन्न तरिकाले। यो अवस्था चाहिँ समाज दुई वर्ग र जातिमा विभाजित हुँदा देखिन्छ। अब समाज दुई वर्ग वा जातिमा विभाजित भयो, समाजभित्र विभेदको स्थिति यहाँ उत्पन्न हुन्छ, जसले एक वर्ग बलियो र अर्को दुर्बल बनाउँछ। ठिक छ, जातिगत समाजमा द्वन्द्व समाजले अन्ततः विभाजन ल्यायो, असमानताको जडलाई बलियो बनायो वा बनाउँछ। तेस्रो समाज छ हाम्रो विकासवादी समाज, बहुलवादी समाज, प्लुरलिस्टिक सोसाइटी, इभोल्युसनरी सोसाइटी। अब यहाँ समाजमा विभिन्न जातहरू आए, अब तिनी विकासवादी दृष्टिकोणबाट अगाडि बढे। अब किनकि शिक्षा र सचेतनाको विकास भइसकेको समाज हो। अब यहाँ चाहिँ अब मध्यपूर्व पछिको समाज अलि यस्तो प्रकारको पाइन्छ। यहाँ चाहिँ सामाजिक एकतालाई प्रवर्धन गर्न जोड दिइन्छ यो समाजमा। यो समाजमा चाहिँ एकअर्काको अस्तित्व स्वीकार गर्दै, तैँले पनि बाँच्नु मैले पनि बाँच्नु, कोएक्जिस्टेन्स भन्छ हामीलाई, एकअर्काको अस्तित्व स्वीकार गर्दै सहकार्य र सहयोगको भावना विकास हुन्छ। यहाँ चाहिँ आधुनिक सोच र शैलीले समाजलाई नयाँ दिशामा अगाडि बढाउँछ। यो समाज अन्तर्गत चाहिँ यो चरणमा चाहिँ समाज चाहिँ एउटा नयाँ दिशामा अगाडि बढ्छ। अब चौथो समाज हो पूर्ण र एकीकृत समाज। अहिले हाम्रो समाज चाहिँ बहुलवादी समाज हो, केही हदसम्म बहुलवादी छ, केही हदसम्म चाहिँ तपाईँको जातिगत समाज पनि छ कुनै कुनै देशमा। अबको समाज भनेको चाहिँ एकीकृत समाज हो, पूर्ण समाज हो, होलिस्टिक र इन्टिग्रेटेड सोसाइटी हो। यो समाज पूर्ण विकासतर्फ उन्मुख हुन्छ। लोकतान्त्रिक अवधारणाले समाजलाई सङ्गठित बनाउँछ। ठिक छ, विविधता नै एकताको मूल मन्त्र हो यो समाजमा। विश्व नै एक समाज हो भन्ने अवधारणाले स्थान पाउँछ। यहाँ विश्व नै एउटा समाज हो भन्ने अवधारणाले स्थान पाउँछ। इन्टरनेसनलिजम भन्ने कन्सेप्ट जुन छ अनि तपाईँको अन्तर्राष्ट्रियवाद, यो सामाजिक विकासको सबैभन्दा परिपूर्ण अवस्था हो। यहाँ चाहिँ सबै वर्गले एकअर्कालाई स्वीकार गर्दछन्, कोएक्जिस्टेन्सको भावना हुन्छ। अब अर्को टपिक छ हाम्रो यसमा, नेपालमा सामाजिक रूपान्तरणका समस्याहरू भन्ने टपिक छ। सामाजिक रूपान्तरण गर्दाखेरि कस्ता कस्ता समस्या आइपरेका छन्। अब समस्याहरू चाहिँ आन्तरिक बढी हुन्छन् है। अब यहाँ के छ भने सामाजिक सचेतनाको अभाव देखिएको छ नेपालमा। मानिसहरूमा पर्याप्त सामाजिक ज्ञान र चेतना नै छैन। यो नहुँदाखेरि चाहिँ रूपान्तरणको प्रक्रिया अलि सुस्त छ, छन त छ तर अलि सुस्त छ। जस्तो हामीले चीनमा देख्यौँ, माओ जेदुङपछि डेङ जियाओपिङले जसरी सामाजिक रुपान्तरण ल्याए त्यस्तो नेपालमा हामीले देखेनौँ। नयाँ नेपाल बनाउने बाचाहरू गरिए, नेपाललाई सिङ्गापुर स्विजरल्यान्ड बनाउने बाचाहरू गरियो, सामाजिक रूपान्तरणका विभिन्न आयामहरू सुधार गर्ने बाचा, तर भएन त्यो सुस्त गति, किनकि सामाजिक ज्ञान र चेतनाको अभाव, राजनीतिक नेतृत्व कुशल हुन सकेन। नागरिक शिक्षाको न्यून स्तर, न्यून तपाईँको अशिक्षा र साक्षरताको दर पनि के भयो, बढी छैन यहाँ। त्यही भएर पनि नागरिक शिक्षाको अभावले समाजको प्रगतिमा बाधा पुर्याउँछ वा पुर्यायो। ठिक छ, सामाजिक विकृतिको विद्यमानता, नेपालमा सामाजिक विकृतिको विद्यमानता छ, प्रिभेलेन्स बढी छ। भ्रष्टाचार, भेदभाव, अन्य विकृतिहरूले समाजलाई पछाडि धकेलेको छ, धकेल्छ भनेर भनेको छ। त्यसै गरी अन्धविश्वासको कुराहरू, अन्धविश्वास र परम्पराको जरो, परम्परागत अन्धविश्वासले आधुनिक सोचलाई चुनौती दिन्छ। त्यसै गरी आधुनिकीकरणको सुस्त गति, त्यसै हेडिङमा मैले किन बोल्ड गरेको तपाईँलाई झट्ट हेर्दा सजिलो होला भनेर है। आधुनिक प्रविधि र सोचको अवलम्बनमा ढिलाइ छ। त्यसै गरी सक्षम नीति र कानुनको अभाव छ। राज्यले प्रभावकारी नीति निर्माण गर्न नसक्दा समस्या जटिल बनेको छ, बन्छ भनेर लेख्यो तर बनेको छ भन्न सक्नुहुन्छ आफ्नो तरिकाले, त्यो चाहिँ क्रियापदहरूलाई मिलाउनु होला। राजनीतिक प्रतिबद्धताको कमजोरी हामी देख्न सक्छौँ, नेताहरूको गैर जिम्मेवारीपनले समाजमा विश्वास घटाउँदैछ। त्यसै गरी गरिबी र भोकमरी अर्को समस्या, चरम गरिबीले सामाजिक विकासमा ठुलो अवरोध सिर्जना गरेको छ। त्यसरी कानुन कार्यान्वयनमा पनि कमजोरी छ। संविधान र कानुनी व्यवस्थाको सही कार्यान्वयन नहुँदा समस्या थप गहिरिन्छ। त्यसै राज्यको कमजोर लगानी पनि छ। सामाजिक रूपान्तरणको लागि जुन स्तरमा लगानी गर्नुपर्ने त्यो भएको छैन। ठिक छ, सामाजिक विकासमा अपर्याप्त लगानीले रूपान्तरणको गति रोकिएको छ, सुस्त छ। सरकारको गैर जवाबदेहीपन, तिनै तहका सरकारहरू जिम्मेवार र जवाबदेही बन्न नसक्दा समस्या जटिल बन्दै गएको छ। अब समस्या यो सामाजिक रुपान्तरण का सुधारका उपायहरू के हुन सक्छन्, अबको बाटो के हुन सक्छ, के गर्ने भने त्यो जो हामीले भन्यौँ समस्या त्यसको ठिक्क पोजिटिभ कुरा लेख्ने, के भन्ने, नागरिक शिक्षा र सामाजिक सचेतना बढाउने भन्ने, ठिक छ। यो म हेडिङै हेडिङ पढ्छु है, तपाईँहरू आफै बुझ्नु होला। अर्को सामाजिक सशक्तिकरण गर्ने भन्ने, नागरिक समाजलाई सशक्त बनाउँदै रुपान्तरण प्रक्रियामा उनीहरूको भूमिका सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हो। सामाजिक सशक्तिकरण गर्ने विभिन्न तरिकाले, जस्तो आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण, अन्धविश्वास र विकृतिको अन्त्य गर्ने भन्ने, ठिक छ। परम्परागत अन्धविश्वास र विकृत मानसिकतालाई क्रमशः परिवर्तन गर्दै आधुनिक र वैज्ञानिक सोचलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा हो। त्यसै गरी आधुनिकीकरण र वैज्ञानिकीकरणको कुराहरू भयो। आधुनिक प्रविधि र वैज्ञानिक दृष्टिकोणमा आधारित बनाउँदै प्रगतिशील धारतर्फ उन्मुख गर्नुपर्छ भन्ने कुरा। त्यसै गरी सक्षम नीति र कानुनी संरचना विकास, राज्यले सशक्त र सक्षम नीतिहरू निर्माण गर्दै त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्छ भन्ने कुराहरू। त्यसै गरी राष्ट्रिय अभियानको रूपमा रुपान्तरणको स्वीकारोक्ति, राष्ट्रिय अभियानको रूपमा हामीले रुपान्तरणलाई अगाडि बढाउनु पर्ने भन्ने कुरा भयो। त्यसै गरी गरिबी र भोकमरीको सम्बोधन गर्नु पर्यो राज्यले। गरिबी र भोकमरी जस्ता समस्या समाधान गर्न आर्थिक सुदृढीकरण र रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्दछ। त्यसै गरी नीति, योजना र बजेटको कार्यान्वयन र समन्वय भनौँ, कार्यान्वयन र समन्वय दुवै हुनु पर्यो। तिनै तहका सरकारद्वारा तयार गरिएका वार्षिक नीति, कार्यक्रम र बजेटलाई प्रभावकारी ढङ्गले लागू गर्नुपर्छ। त्यसै गरी सरकारको जवाबदेही भूमिका सुनिश्चित गर्नु पर्यो। सरकारलाई सामाजिक रुपान्तरणको अभिभावकका रूपमा पूर्ण जिम्मेवार र जवाबदेही बनाउन आवश्यक छ। त्यसै गरी अध्ययन र अनुसन्धानको महत्त्व अर्को बढाउनु पर्यो भन्ने कुरा हो। सामाजिक रुपान्तरणका लागि तथ्यमा आधारित नीति, तपाईँको योजना र कार्यक्रम तयार गर्न निरन्तर अध्ययन र अनुसन्धानलाई प्राथमिकता दिनुपर्छ। त्यसै गरी समाज अनुकूल कदमहरू अगाडि बढाउने, समाज अनुकूल कदमहरू अगाडि बढाउने, समाजको संरचना र आवश्यकता जस्तो छ त्योलाई मध्यनजर गर्दै उपयुक्त रुपान्तरणका कदमहरू लागू गर्नुपर्छ। कुनै देशमा धेरै विकास भयो, हामीले पनि त्यस्तै गर्नुपर्छ भन्दैन, नेपालको माटो सुहाउँदो सामाजिक रुपान्तरण गर्नुपर्छ। त्यसै गरी सामाजिक न्याय र समावेशीकरणको कुराहरू, राज्यको सामाजिक न्याय र समावेशीकरणको नीतिलाई प्रभावकारी बनाउन नीति, योजना र कार्यक्रमहरू व्यवस्थित ढङ्गले लागू गर्नुपर्छ। सामाजिक न्याय र समावेशीकरणलाई बढाउनु पर्यो भन्ने कुरा। सांस्कृतिक उद्देश्यहरूको कार्यान्वयन गर्ने, राज्यका निर्देशक सिद्धान्त अन्तर्गत रहेका सामाजिक र सांस्कृतिक उद्देश्यलाई सही ढङ्गले लागू गर्दै सकारात्मक परिवर्तनका लागि मार्ग प्रशस्त गर्नुपर्छ। अब निष्कर्षमा हामीले के भन्न सक्छौँ भने सामाजिक रुपान्तरणका यी उपायहरूले समाजलाई प्रगतिशील, समावेशी र आधुनिक बनाउँदै स्वस्थ, समृद्ध र न्यायपूर्ण समाजको निर्माणको मार्ग प्रशस्त गर्नेछन् र यसको लागि राज्य र नागरिक दुवैको समान र सक्रिय भूमिका आवश्यक छ भनेर हामी यसलाई टुङ्ग्याउन सक्छौँ। आजको लागि यति नै। म पार्ट 3 मा यसका अन्य आयामहरूबारे पनि छलफल गर्ने नै छु। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।